सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दिपा थापा। सुरुमा प्रमुख समाचार। जेनजी आन्दोलनका कारण लामो समय अवरुद्ध सुदूरपश्चिम प्रदेश सभाको बैठक सुरु। जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयक सभा समक्ष पेश। देशभरका 3680 मतदान स्थल अति संवेदनशील सूचीमा। निर्वाचनमा 3.25 लाख सुरक्षाकर्मी परिचालन गर्ने तयारी। कर्णालीमा उत्पादन हुने रैथाने तथा जडीबुटी जन्य उपजलाई प्रदेश सरकारद्वारा मूल्यवान नामाकरण, उत्पादनमा मूल्यवान लोगो लगाएर बिक्री वितरण गरिँदै। यसपटकको पश्चिमी वायुसँगै धुलोका कण आउने भएकाले नेपालमा वायु प्रदूषण थपिने सम्भावना। साँझ बिहान तुवालो लाग्ने, घाम राम्रो नदेखिने क्रम बढ्दै। र कैलालीको धनगढी उपमहानगरपालिकामा विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक सेवा प्रभावकारी बन्दै, घर आँगनमै स्वास्थ्य उपचार पाउँदा नागरिक खुसी। समाचार अब विस्तारमा। जेनजी आन्दोलनका कारण लामो समयदेखि अवरुद्ध रहेको सुदूरपश्चिम प्रदेश सभाको बैठक आजबाट पुनः सुरु भएको छ। आज दिउँसो 2 बजे प्रदेश सभाको बैठक बसेको थियो। बैठकको शून्य समयमा विभिन्न प्रदेश सभा सदस्यहरूले जेनजी आन्दोलन तथा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा आफ्ना धारणा राख्नु भएको छ।
प्रदेशसभामा देखिएको गतिरोध, आन्दोलनको प्रभाव र समाधानका उपायबारे सदस्यहरूले आफ्ना भनाइ राख्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका प्रदेशसभा सदस्य मानबहादुर धामीले भदौ 23 र 24 गते घटेका घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन नेतृत्वले लिनुपर्ने दावी गर्नुभएको छ। नेपाली युवाहरूले उठाएका जायज मागहरू समयमै सम्बोधन गर्न नसक्नु सरकारको गम्भीर कमजोरी भएको उल्लेख गर्दै उहाँले अब विगतका गल्तीहरू सच्याएर निर्वाचनमा जानुको विकल्प नरहेको बताउनुभयो।
संघीय सरकारलाई एउटा खालको चेत खुलेको देखिन्छ, न प्रदेश सरकारले एउटा आफ्नो नीतिगत रूपमा अगाडि बढ्न सक्ने स्थिति देखिन्छ। उही पुरानै ढर्रामा, पुरानै शैलीमा सरकारहरू अगाडि बढिराखेको देख्दा।
प्रदेशसभामा बोल्दै नेपाली कम्युनिस्ट पार्टीकै प्रदेशसभा सदस्य लक्ष्मी विकले सरकारका काम कारबाही सही दिशामा नहुँदा नै जेनजी आन्दोलन सिर्जना भएको टिप्पणी गर्नुभयो। प्रदेशमा बढ्दो असन्तुष्टिका कारण अन्य प्रदेशको तुलनामा सुदूरपश्चिममा बढी क्षति भएको उल्लेख गर्दै उहाँले यत्रो ठूलो आन्दोलन हुँदा समेत प्रदेश सरकारका कार्यशैली र नीतिमा अपेक्षित सुधार आउन नसकेको भन्दै आलोचना गर्नुभयो।
हाम्रो कार्यशैली, निर्णय शैली र व्यवहारले यो अवस्था सिर्जना गरेको छ। प्रदेश सरकारका कार्यालयहरू पनि ध्वस्त भएका छन्। अरू प्रदेशको तुलनामा यहाँ बढी क्षति पुगेको छ र तर प्रदेश सरकारले आगजनीको क्षतिबारे कुनै प्रतिक्रिया दिएको पाइँदैन।
कंग्रेसका प्रदेशसभा सदस्य डम्मरी महराले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिमाथि भएको आक्रमण अत्यन्त दुखद र निन्दनीय भएको बताउनुभयो। राजनीतिमा निष्ठावान नेतृत्वमाथि आक्रमण हुनु लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध भएको उहाँको भनाइ थियो। उहाँले आर्जु देउवामाथि भएको आक्रमणलाई महिलाहरूलाई राजनीतिबाट पाखा लगाउने उद्देश्यले गरिएको कार्यको संज्ञा दिँदै यस्तो प्रवृत्तिको कडा विरोध गर्नुभयो।
महिला डाक्टर आर्जु देउवामाथि जुन प्रकारले घटना र षड्यन्त्र भयो, कुटपिट गरियो, त्यो प्रहार सम्पूर्ण नेपाली महिलामाथि गरिएको दुखद र खेदपूर्ण घटना हो।
प्रदेशसभामा सुदूरपश्चिम प्रदेश जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, महालेखा परीक्षक, मुख्य न्यायाधिवक्ता, सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पेश गरिएको छ। प्रदेशसभाको चालु अधिवेशन अन्तर्गत यसअघि गत भदौ 5 गते बैठक बसेको थियो। त्यसपछि जेनजी आन्दोलन लगायतका कारण बैठक अवरुद्ध रहँदै आएको थियो। करिब 4 महिनापछि पुनः बैठक बसेसँगै प्रदेशसभा गतिविधि पुनः सञ्चालनमा आएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय भएका करिब 11,000 मतदान स्थलमध्ये एक तिहाई सुरक्षाका दृष्टिले अति संवेदनशील सूचीमा समेटिएका छन्। फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन आयोगले 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र तय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले तय भएका मतदान स्थलमध्ये 3,680 स्थललाई अति संवेदनशील सूचीमा समेटिएको बताउनुभयो। आयोगले तय गरेको मतदान स्थल र मतदान केन्द्रलाई सुरक्षा चुनौतीका आधारमा अति संवेदनशील, संवेदनशील र सामान्य गरी तीन भागमा वर्गीकरण गरिएको छ। 4,442 मतदान स्थल संवेदनशील र 2,845 स्थललाई सुरक्षा संवेदनशीलताका हिसाबले सामान्य सूचीमा राखिएको छ। सातवटै प्रदेशमा सुरक्षा गोष्ठी सकिएपछि यसमा केही थपघट हुन सक्ने जनाइएको छ। सरकारले आसन्न निर्वाचन सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी गरी 3.25 लाख सुरक्षाकर्मी परिचालन गर्ने निर्णय भइसकेको छ। कर्णाली प्रदेशमा उत्पादन हुने रैथाने तथा जडीबुटीजन्य उपजलाई प्रदेश सरकारले मूल्यवान नामाकरण गरेको छ। मह, फाफर, बेसार, अदुवा, टिमुर लगायत रैथाने र जडीबुटीजन्य उपजलाई कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले मूल्यवान ब्रान्ड भन्दै लोगो प्रदान गरेको हो। यी उत्पादनमा मूल्यवान लोगो लगाएर बिक्री वितरण गरिएको छ। पहिलो चरणमा रैथाने र जडीबुटीजन्य उत्पादन गर्ने कर्णालीका 5 जिल्लाका 27वटा उत्पादक समूहलाई लोगो प्रयोग गर्ने अधिकार दिइएको छ। सुर्खेत, जुम्ला, सल्यान, जाजरकोट र पश्चिम रुकुमका 27वटा फर्म, समूह र सहकारीलाई मूल्यवान लोगो दिएको मन्त्रालयले जनाएको छ। मूल्यवान लोगो प्राप्तिका लागि कर्णाली प्रदेशमा उत्पादन भएको हुनुपर्ने, रैथाने बाली हुनुपर्ने, रासायनिक विषादीको प्रयोग नभएको हुनुपर्ने, जडीबुटीजन्य उत्पादन हुनुपर्ने प्रावधान राखिएको छ। कोहलपुरमा आयोजित महोत्सवले रैथाने उत्पादनको प्रदर्शनी मार्फत स्थानीय स्रोत, सीप र सम्भावनालाई उजागर गर्न खोजेको छ। महोत्सव स्थलमा राखिएका विभिन्न स्टलहरूमा स्थानीय कृषि उपज, परम्परागत खाद्य सामग्री, हस्तकला, जडीबुटीजन्य वस्तु तथा घरेलु उद्योगबाट उत्पादित सामानहरूको प्रदर्शन गरिएको छ।
केही दिनदेखि जारी महोत्सवले कोहलपुर क्षेत्रकै उत्पादन क्षमता र आत्मनिर्भर उद्यमशीलतालाई प्रवर्धन गरेको छ। प्रदर्शनीमा सहभागी स्थानीय उत्पादक तथा उद्यमीहरूले आफ्नै उत्पादनलाई उपभोक्ता समक्ष प्रस्तुत गर्ने अवसर पाएका छन्। यसले स्थानीय उत्पादनप्रति उपभोक्ताको विश्वास बढाउनुका साथै रैथाने वस्तुको बजार विस्तार सम्भव छ भन्ने सन्देश दिएको छ।
लघु उद्यमीहरूलाई कति 8-9 वटा स्टल फ्रीमा उपलब्ध गराइरहनु भएको छ। कोहलपुर वाणिज्य सङ्घले एकदमै खुसी छौँ। अरू समयको भन्दा अहिले व्यापार पनि राम्रो छ। हाम्रो यस्तो यस्तो आफ्नो उत्पादनहरू यहाँ मजाले बिक्री गर्न पाइराखेका छौँ फ्रीमा। मैले चाहिँ सबै यो जुती, सेन्डल अनि स्कुल सुजहरू, दुलै जुतीहरू सबै बनाउँछु पनि आफ्नो उद्योगमा, अनि प्रशिक्षण पनि गर्छु बाहिर।
विशेष गरी युवा पुस्ताको सक्रिय सहभागिताले रैथाने उत्पादनलाई आधुनिक उद्यमशीलतासँग जोड्न सकिने सम्भावना छ। परम्परागत ज्ञान र सिपलाई आधुनिक प्रविधि, प्याकेजिङ र बजार व्यवस्थापनसँग समन्वय गर्न सकेमा स्थानीय उत्पादनलाई प्रतिस्पर्धी बनाउँदै दीर्घकालीन रोजगारी सिर्जना गर्न सकिनेछ।
यो हाम्रो समूहको सामूहिक काम हो। ज्ञानज्योति महिला लघु उद्यमी समूहद्वारा हामीले उत्पादन गरेको पछ्यौरा, ब्याग र टोपीहरू उत्पादन गरिरहेका छौँ र नगरपालिकाको सिफारिसमा उद्योग वाणिज्य सङ्घको यो आयोजनामा सञ्चालन भएको महोत्सवमा हामीले यो व्यापार गरिरहेका छौँ।
कृषि, घरेलु उद्योग र हस्तकलालाई प्रोत्साहन गर्न सके कोहलपुरलाई उत्पादनमुखी र आत्मनिर्भर क्षेत्रका रूपमा विकास गर्न सकिने सम्भावना छ। कोहलपुर महोत्सवमा रैथाने उत्पादनको प्रदर्शनी सांस्कृतिक र व्यापारिक गतिविधिमा सीमित नरही स्थानीय विकासको महत्त्वपूर्ण माध्यमका रूपमा स्थापित भएको छ।
हामीहरूले स्थानीय उत्पादनलाई नगरपालिकाबाट सूचित भएर आउनुभएकोलाई हामीले यो एरियामा फ्रीमा पनि स्टल दिएको छौँ, उहाँहरूको प्रोत्साहन प्रवर्धन होस् भनेर। त्यो अन्तर्गत हाम्रो के अरे स्थानीय व्यवसायीहरूले बनाउनु भएको यो जुत्ताहरू, डलहरू बनाउनु भएको छ। उहाँलाई हामी विशेष प्राथमिकतामा अगाडि नै यो हाम्रो यो मेन आकर्षकको मानिन्छ यो लाइनलाई, यहाँ उहाँलाई हामीले यहाँ स्थान दिएका छौँ।
साना तथा घरेलु उद्यम तथा व्यवसायको विकासका लागि नीतिगत समर्थन, लगानी र निरन्तर प्रवर्धन जरुरी छ। स्थानीय रूपमा आयोजना गरिने विभिन्न मेला महोत्सवहरूले स्थानीय रूपमै प्रवर्धन गरिएका विभिन्न कला, सिप र उद्यमहरूलाई पनि प्रोत्साहित र प्रवर्धन गरिरहेको पाइन्छ। यसले स्थानीय समृद्धिको विकासलाई अगाडि बढाउनका लागि कुनै न कुनै रूपमा चाहिँ सहयोग पुर्याइरहेको देख्न सकिन्छ। क्यामेरामा दिपेन्द्र शाहीको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तराईमा आज पनि हुस्सु लागेको छ। पुस पहिलो हप्ता यता निरन्तर लागेको हुस्सु र कुहिरोका कारण तराई मधेसमा जनजीवन प्रभावित बनेको छ। हुस्सुले जनजीवनसँगै यातायात तथा हवाई सेवा प्रभावित भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर पश्चिमी वायुको आंशिक प्रभाव छ। आज कर्णाली र सुदूरपश्चिम प्रदेशसहित बाँकी पहाडी तथा हिमाली भेगमा आंशिक बदली भएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई ठाउँमा हल्का वर्षा तथा हिमपात भएको महाशाखाले जनाएको छ। नेपालमा वायु प्रदूषण दर बढ्दै गएको छ। यसपटकको पश्चिमी वायु आउँदा त्यो सँगै धुलोका कण आउने भएकाले नेपालमा वायु प्रदूषण थपिने सम्भावना बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशका विभिन्न भूभागमा साँझ बिहान तुवालो लाग्ने, घाम राम्रो नदेखिने क्रम बढ्दै गएको मौसमविदहरूले बताएका छन्। सुक्खा चिसोसँगै तराईमा हुस्सु अझ बढेर जनजीवन थप प्रभावित हुने सम्भावना छ। नेपालमा समयमा वर्षा नहुँदा केही वर्ष यता लगातार हिउँदमा वायु प्रदूषण उच्च हुने क्रम जारी रहेको वातावरण विभागका वातावरण निरीक्षक गोविन्द लामिछानेले बताउनुभयो। सुर्खेतमा हिजो बेलुका सबैभन्दा बढी 170 सूचकमा वायु प्रदूषण देखिएको थियो। यो अति हानिकारक वायुका रूपमा मापन गरिएको छ। वायु प्रदूषण बढ्न नदिन विभागले डिजल तथा पेट्रोलबाट चल्ने सवारी साधनको सडक परीक्षणलाई तीव्र पारेको छ। शीतका कारण दाउन्नेमा सडक चिप्लो हुँदा नारायणगढ बुटवल सडक खण्ड प्रभावित बनेको छ। गएको सोमबारदेखिको समस्याका कारण अहिले पनि कैयौं सवारी र यात्रुहरू बाटोमै फँसेका छन्। शीतले पश्चिम नवलपरासीको दाउन्ने खुर्सानी खोला क्षेत्रमा निर्माणाधीन सडक हिलाम्मे भएकाले गाडीहरू चिप्लिने र फस्ने समस्या आएको हो। राजमार्गमा लामो जाम भएकाले यात्रुहरूले शास्ति पाएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पूर्वी नवलपरासीका अनुसार दाउन्नेदेखि दुम्कीबासको जंगलसम्मको जाममा झण्डै 1500 गाडी फँसेका छन्। सडक विभागको आयोजना निर्देशनालयले सूचना निकालेर यात्रुहरूलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। निर्देशनालयका अनुसार पूर्व पश्चिम राजमार्ग हुँदै चल्ने गाडीका लागि नारायणघाट, मुगलिङ, पोखरा, स्याङ्जा, पाल्पा हुँदै वा गैँडाकोटको कालीगण्डकी चोकबाट रामपुर, पिपल डाँडा हुँदै बुटवल निस्किने विकल्प छ। यस्तै काठमाडौँबाट बर्दघाट पश्चिम र बुटवलबाट काठमाडौँतर्फ जाने गाडीका लागि मुगलिङ पोखराको मार्ग विकल्पका रूपमा प्रयोग गर्न सकिने जनाइएको छ। सामाजिक सञ्जाल लगायतको प्रविधिको दुरुपयोग गरी मानव तस्करहरूले आफ्ना गतिविधि सञ्चालन गर्ने गरेको पाइएको छ। मानव बेचबिखनका क्षेत्रमा क्रियाशील माइती नेपाल नेपालगञ्जद्वारा आयोजित कार्यक्रममा सार्वजनिक भएको तथ्याङ्क अनुसार मानव तस्करहरूले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूको प्रयोग गरी आफ्ना सञ्जाल फैलाउन सफल भएको पाइएको हो।
माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइरालाले सामाजिक सञ्जाल जस्तो प्रविधिको दुरुपयोग गरी मानव तस्करहरूले आफ्नो जालो फैलाउने गरेको जानकारी दिनुभयो। उहाँले एआई को प्रयोग गरी आवाज र फोटो बनाएर आफ्नो फन्दामा पार्ने गरेको पाइएको बताउनुभयो।
विकास सँगसँगै भित्रिएका प्रविधिहरूको पनि प्रयोग भएको हामी पाउँछौँ। खास गरी एआईहरूबाट आवाजहरू, फोटोहरू जोडेर त्यसलाई बनाउने र अनि विशेष गरी किशोरीहरूलाई चाहिँ यो फोटो जोडेर अथवा आवाजहरू जोडेर यदि तिमीले मैले भनेको मानेनौ भने यसलाई तिमीलाई म यो बाहिर ल्याइदिन्छु भनेर उनीहरूलाई एक खालको थ्रेट जस्तो गरेर पनि उनीहरूलाई चाहिँ समस्यामा पार्ने गरेको हामी पाइरहेका छौँ भने अर्कोतर्फ सामाजिक सञ्जालहरूबाट सम्बन्ध विस्तार गरेर उनीहरूसँग फकाएरै उनीहरूसँग सहमति गराएर नै उनीहरूसँग त्यस्तो खालको सामाजिक सञ्जाललाई प्रयोग गरेर सम्बन्ध विस्तार गरेर उनीहरूले खास गरी श्रम र यौन शोषणमा पार्ने गरेको घटनाहरू पनि फेला परेको छ।
माइती नेपालले सन् 2025मा भारतका विभिन्न सहरमा श्रम र यौन शोषणमा परेका 14 जना महिला तथा बालबालिकाको उद्धार गरिएको, खोजतलासका लागि 920 जनाको निवेदन परेकोमा 593 जना फेला परेको र जोखिमपूर्ण यात्रामा रहेका 545 जनाको उद्धार गरी परिवारमा पुनर्मिलन गराएको माइती नेपाल नेपालगञ्ज संयोजक कोइरालाले जानकारी दिनुभयो।
वर्षको अवधिमा 545 जना महिला बालबालिकाहरू जो जोखिमपूर्ण यात्रामा हुनुहुन्थ्यो उहाँहरूलाई उद्धार गरेको छ भने त्यसै गरी माइती नेपालले खोजतलास तथा उद्धारका लागि पनि कार्य गर्दै आइरहेको छ। यही क्रममा हामीसँग 920 जनाको चाहिँ खोजतलास तथा उद्धारको लागि निवेदन प्राप्त भएको थियो भने 593 जना चाहिँ फेला पर्नु भएको थियो। यस्तै गरी हामीले भारतको विभिन्न स्थानहरूमा श्रम र यौन शोषणमा रहनुभएका महिला बालबालिकाहरूलाई पनि उद्धार कार्य गर्दै आइरहेका छौँ। त्यस अन्तर्गत यो गएको वर्षमा हामीले 14 जनालाई चाहिँ भारतका विभिन्न स्थानहरूबाट जो श्रम र यौन शोषणमा हुनुहुन्थ्यो उहाँहरूलाई उद्धार गरिरहेका छौँ।
नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीले मानव बेचबिखन जस्तो जघन्य अपराध नियन्त्रणका लागि सञ्चार माध्यमहरू प्रोएक्टिभ भएर सहकार्य गर्न जरुरी रहेको औल्याउनुभयो।
बेचबिखनको क्षेत्रमा काम गर्ने सङ्घ संस्थादेखि लिएर सबै यो समाजको मैले चरित्रको कुरा गर्दैछु। हामी रियाक्टिभ भयौँ, अब प्रोएक्टिभ नभएर समाज बन्दैन। प्रोएक्टिभको लागि हामीले चाहिँ सचेतना प्रवर्धनको कुराहरू र रोकथामको कुरालाई कसरी चाहिँ गर्ने, ब्रेन स्टर्मिङ गर्नुपर्ने र मन्थन गर्नुपर्ने चाहिँ अवस्था मैले देखेको छु।
माइती नेपालले सन् 2025मा सामाजिक सञ्जालको दुरुपयोग गरी बेचबिखनको जोखिम बढेकोले यसको न्यूनीकरण गर्न सचेतीकरणका गतिविधि सञ्चालन गर्न आवश्यक रहेको औल्याउँदै घरेलु हिंसा, लैङ्गिक हिंसा तथा अन्य सामाजिक अपराध सम्बन्धी उजुरीहरूमा परामर्श, मुद्दा दर्ता र समाधानका प्रक्रिया प्रभावकारी रूपमा अघि बढाइएको माइती नेपाल नेपालगञ्ज शाखाले जनाएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको विशेषज्ञ ओडा स्वास्थ्य क्लिनिक सेवा प्रभावकारी बन्दै गएको छ। विशेषज्ञ ओडा स्वास्थ्य क्लिनिक सेवा प्रभावकारी बन्दै गएपछि नागरिकले घर आँगनमै स्वास्थ्य सेवा पाइरहेका छन्।
कैलालीको धनगढी उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य सेवा प्रभावकारी बन्दै गएको छ। आर्थिक वर्ष 2079-80 देखि विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक सेवा सञ्चालनमा ल्याइएकोमा हालसम्म 1,45,366 जनाले विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकबाट उपचार गराएका छन्। स्वास्थ्य क्लिनिकबाट लाभ लिनेमा सबैभन्दा धेरै चुलो चौकोमा व्यस्त हुने महिला रहेका छन्। आर्थिक वर्ष 79-80 देखि चालु आर्थिक वर्ष 82-83 को हालसम्मको अवधिमा विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकबाट 1,11,567 महिला लाभान्वित भएका छन्।
ठिकै लागेको छ। यहाँदेखि धनगढी जानुभन्दा त यतै अब बच्चा के छ कस्तो छ भन्ने अब हुन्छ त, चेकअप राम्रै भइरहेछ। आफूलाई पनि थाहा हुन्छ कि बच्चा राम्रोसँग चलिरहेको छ कि चलेको छैन भन्ने। अनि धनगढी जानुभन्दा यतै राम्रो छ, सुविधा भएको छ, ठिकै छ।
धनगढी जानुभन्दा यतातिरै खर्च बढी हुन्छ, त्यही भएर अलि सुविधा भएको छ शिविर आइदिएर।
सुविस्ता छ हामीलाई, नजिक राम्रो भएछ। टाढा जान परेन, दबाई किन्न परेन।
राम्रो भएको छ, सुविस्ता छ अहिले।
तर विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकबाट लाभ लिने पुरुषको संख्या भने तेब्बर बढीले कम देखिएको छ। यो अवधिमा वडा स्वास्थ्य क्लिनिकबाट 33,900 पुरुषले मात्रै सेवा लिएको धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकमा जनरल फिजिसियन सेवा लिनेको संख्या सबैभन्दा धेरै छ। सेवा थालेदेखि अहिलेसम्म जनरल फिजिसियनतर्फ 78,736 जनाले स्वास्थ्य उपचार गराएका छन्। जनरल फिजिसियन पछि प्रयोगशाला सेवा 41,000, आँखा सम्बन्धी समस्या भएका 40,000, स्त्री तथा प्रसुति रोग सम्बन्धी विशेषज्ञ सेवाबाट 26,000 बढी सर्वसाधारणले लाभ लिएका छन्। 10,000 सेवाग्राहीले ECG सेवा, 7,000ले अल्ट्रासाउन्ड सेवा लिएका छन्। उनीहरूमध्ये 22,000 बढी सेवाग्राही 70 वर्ष उमेर पुगेकाहरू छन्।
उसलाई बुढापाकाहरूलाई हामीलाई जस्तै यो प्रेसरको दबाई भयो, अनि सुगरको दबाई भयो, अनि यो टिबीको दबाई हो, अनि जुन यो हरेक प्रकारको जुन बुढापाकाहरू छन् तिनीहरूलाई यो हाम्रो भन्नु नगरपालिकामा धेरै सुविधा गरिदिनु भएको छ।
यहाँ महिनै पछि आउँछु, यहीँको यो दबाईले काम दिए, सुविस्ता राम्रै भयो। मलाई आशा राम्रै, यहीँ दबाई खाइछु मैले, राम्रै भयो।
स्वास्थ्य शाखाका अनुसार विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक सञ्चालन भएपछि आम नागरिकले सहज रूपमा गुणस्तरीय सेवा पाएको प्रतिक्रिया दिएपछि आगामी दिनमा दायरा विस्तार गर्दै सेवालाई थप प्रभावकारी बनाइने विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकका संयोजक कृष्ण बोहराले जानकारी दिनुभयो।
मेयर साहबको एउटा यो मिसन हो, उहाँले पनि भन्नुभएको थियो जसरी गाउँघरमा मान्छेहरू जसको चाहिँ केही नै हुँदैन, सामान्य कुखुरा बेचेर मान्छेले उपचार गर्ने थाल्छन्, त्यो उहाँहरूलाई कुखुरा बेचेर उपचार गर्ने जो हैसियत भएका त बेच्छन्, नभएकाले चाहिँ केही नभएर पनि घरमै रोग पालेर बस्ने जो समुदाय छ, निमुखा समुदायलाई चाहिँ घरमै गएर विशेष स्वास्थ्य सेवा दिनुपर्छ भन्ने उहाँको जो भिजन छ त्यसलाई चाहिँ साकार गर्नका लागि उहाँले आफू चढ्ने गाडीलाई यसमै सुरुको वर्षमा चाहिँ हामीलाई प्रयोग गर्न लाग्नु दिनुभएको थियो। जो उहाँको भिजन थियो अहिले चाहिँ उहाँ सन्तुष्ट हुनुहुन्छ। हामी सबै धनगढी उपमहानगरपालिका परिवार चाहिँ सन्तुष्ट छौँ र किनकि यहाँले बुझेर अहिले पनि जनसमुदायमा सोध्न सक्नुहुन्छ, सबै जनसमुदायहरू यो स्वास्थ्य सेवादेखि सन्तुष्ट भएको हामी पाउँछौँ।
वडा स्वास्थ्य क्लिनिक प्रत्येक वडामा महिनाको एक दिन सञ्चालन भइरहेको छ। वडा स्वास्थ्य सेवा सुरु भएपछि आर्थिक रूपमा विपन्न नागरिक, वृद्ध वृद्धा, सुत्केरी र अशक्त बढी लाभान्वित भएका छन्। विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक मार्फत सर्वसाधारणले घर आँगनमै उपचार सेवा पाउनुका साथै गम्भीर प्रकृतिको रोग पहिचानमा पनि सहजता भएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.87 अङ्क बढेर 2633.76 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर बढेकोमा उत्पादन समूहको शेयर सबैभन्दा धेरै 1.61% उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अस्ति सोमबार 4 अर्ब 77 करोडको कारोबार भएकोमा आज 342वटा कम्पनीका 1 करोड 19 लाख किता शेयर 5 अर्ब 13 करोड रुपियाँमा किनबेच भएको छ। आज सुनचाँदीको मूल्य भने घटेको छ। सुन आज तोलामा 1100 रुपियाँले घटेको हो। तोलामा 1100 रुपियाँले घटेर सुन तोलाको 2,61,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको मूल्य तोलामा 120 रुपियाँले घटेको छ। चाँदी आज तोलाको 4470 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। 17औं अन्तर्राष्ट्रिय खुला कराते प्रतियोगितामा भारत च्याम्पियन बनेको छ। भारतले 22 स्वर्ण, 10 रजत र 5 काँस्य पदक गरी कुल 37 पदकसहित गत वर्षको च्याम्पियन नेपाललाई पछाडि पारेको हो। यस वर्ष 18 स्वर्ण, 7 काँस्य र 2 रजतसहित नेपालले 27 पदकसहित दोस्रो बनेको छ। विजेता खेलाडीले ट्रफीसहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। यस्तै तेस्रो स्थानमा चित्त बुझाएको श्रीलङ्काले 5 स्वर्ण, 6 काँस्य र 5 रजतसहित 26 पदक प्राप्त गरेको छ। प्रतियोगितामा सहभागी खेलाडीहरूले काता र कुमुते विधामा प्रतिस्पर्धा गरेका थिए। विजेता खेलाडीहरूले सिल्ड, कप, पदक तथा प्रमाणपत्र प्राप्त गरेका छन्। नेपालका तर्फबाट प्रतियोगितामा 22 खेलाडी विभिन्न उमेर र तौल समूहमा प्रतिस्पर्धा गरेका थिए। 2 दिनसम्म चलेको प्रतियोगितामा नेपाल, भारत, श्रीलङ्का, भुटान र बङ्गलादेशका खेलाडीहरूको सहभागिता रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनका कारण लामो समय अवरुद्ध सुदूरपश्चिम प्रदेश सभाको बैठक सुरु। जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयक सभा समक्ष पेश। देशभरका 3680 मतदान स्थल अति संवेदनशील सूचीमा। निर्वाचनमा 3.25 लाख सुरक्षाकर्मी परिचालन गर्ने तयारी। कर्णालीमा उत्पादन हुने रैथाने तथा जडीबुटी जन्य उपजलाई प्रदेश सरकारद्वारा मूल्यवान नामाकरण, उत्पादनमा मूल्यवान लोगो लगाएर बिक्री वितरण गरिँदै। यसपटकको पश्चिमी वायुसँगै धुलोका कण आउने भएकाले नेपालमा वायु प्रदूषण थपिने सम्भावना। साँझ बिहान तुहालो लाग्ने, घाम राम्रो नदेखिने क्रम बढ्दै। र कैलालीको धनगढी उपमहानगरपालिकामा विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक सेवा प्रभावकारी बन्दै घर आँगनमै स्वास्थ्य उपचार पाउँदा नागरिक खुसी।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।